जय मसीह, सलाम। यो बिहानी तपाईँहरूसँग हुन पाउँदा एकदमै आशिषित ठान्छु आफैलाई, अनि परमेश्वरले तपाईँहरूको जीवनमा अनुग्रह गरून्। म यसरी पढ्नेछु यहाँनिर पहिलो यूहन्नाको किताबलाई। जीवनको वचन, त्यस वचनको विषयमा जो सुरुदेखि थियो, जो हामीले सुनेका छौँ, जो हाम्रै आँखाले हामीले देखेका छौँ, जो हामीले हेऱ्यौँ र हाम्रा हातले छोयौँ, त्यो जीवन प्रकट भयो र हामीले देख्यौँ र हामी गवाइदिन्छौँ र तिमीहरूलाई पनि त्यस अनन्त जीवनको सन्देश सुनाउँछौँ जो पितासँग थियो र हामी कहाँ प्रकट भयो। हामीले जे देखेका र सुनेका छौँ सो हामी तिमीहरूलाई सुनाउँछौँ ताकि तिमीहरूको सङ्गति होस्। सङ्गति होस्। हाम्रो सङ्गति पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग छ। हामी यी कुरा यस हेतुले लेखेका छौँ कि हाम्रो आनन्द पूर्ण होस्। जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र हामी उहाँलाई सुनाउँछौँ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। यदि उहाँसँग हाम्रो सङ्गति छ भनी हामी भन्छौँ र अन्धकारमा नै हिँड्दछौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। तर हामी ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई पापबाट शुद्ध पार्छ। आमेन। यहाँनिर यो वचनबाट मैले के कुराहरू पाउँदै थिएँ भन्दाखेरि चाहिँ वचन, जुन वचन यूहन्नाको किताबले भन्छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो, अनि वचन देहमा आउनुभयो भन्ने कुराहरू छ। परमेश्वरसँग भएको वचन आज हामीलाई दिएको छ। जुन वचनको कुरा हामी गर्दैछौँ स्वयं येशू ख्रीष्टै हुनुहुन्छ, किनकि उहाँले भन्नुभयो मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। अनि उहाँले आफूलाई वचन होइन वचनसँग तुलना गर्दै हुनुहुन्छ। त्यसो हुँदै गर्दाखेरि परमेश्वरको वचन जो हाम्रै आँखाले देख्यौँ, हाम्रो हातहरूले छोयौँ, त्यो चाहिँ जीवनमा प्रकट भयो होइन। यसकै गवाही चाहिँ हामी दिनको निम्ति यस पृथ्वीमा खटाइएका छौँ। मलाई खटाइएको भन्ने शब्द चलाउनु मन पर्यो। हामी खटाइएका छौँ। खटाइएको किन भन्दै गरेँ भन्दाखेरि चाहिँ हामी चाहिँ आफ्नो इच्छाले भएको भए चाहिँ हामी आफ्नो इच्छा मनमानीपन गर्थ्यौँ होला, तर हामी खटाइएका छौँ। कोही हामी माथिबाट छ, कसैले हामीलाई नेतृत्व गर्दैछ भनेदेखिलाई त्यो चाहिँ परमेश्वरको वचन हो, जसले चाहिँ हामीलाई ज्योतिमा हिँड्न मद्दत गर्छ, जसले चाहिँ हामीलाई ख्रीष्ट पिता, येशू ख्रीष्ट र पवित्र आत्मा परमेश्वरसँग सङ्गति गर्नलाई सिकाउँछ हर बखत हर दिन। यदि हामी उहाँसँगको सङ्गतिमा छैनौँ भने त हामी झुट बोल्छौँ होइन, हामी झुट बोल्छौँ। अनि म तपाईँलाई इन्करेज गर्न चाहन्छु, यो बिहानी हाम्रो सङ्गत चाहिँ कोसँग हुँदैछ? हो, हामीले वचन देख्यौँ, हामी वचन पालना पनि गर्छौँ, तर हाम्रो सङ्गत चाहिँ कोसँग हुँदैछ? हाम्रो सङ्गति चाहिँ कोसँग हुँदैछ? पिता, पुत्र, पवित्र आत्मा परमेश्वरसँग हुँदैछ कि छ? यो आफैले हामीलाई निहाल्ने कुरा छ यो बिहानी। अनि यहाँनिर यसरी लेखेको छ, ज्योतिमा हिँड्नु, जुन ज्योति हामीले उहाँबाट सुन्यौँ। हामीले पहिलेको दिनमा सुनेका मात्र थियौँ, तर अहिले हामीले त्यो ज्योतिलाई होइन हामीले अनुभव गर्न पाएका छौँ, हामीले देखेका छौँ, हाम्रो आँखाले हेरेका छौँ, हाम्रो हातले छोएका छौँ। अनि हामीलाई थाहा छ उहाँमा पक्कै कति पनि अँध्यारो छैन होइन, अन्धकारै छैन। अनि उहाँमा हिँड्नु भनेको चाहिँ अँध्यारोमा होइन, उज्यालोमा हिँड्नु हो। हालेलुया। अनि उज्यालोमा चाहिँ कसैले पनि लाइट बालेर चाहिँ पछाडि फर्काएर हिँड्दैन, तर अगाडि फर्काउँछ। कारण त्यो लाइटले चाहिँ त्यो बाटोमा उज्यालो दियोस्, ज्योति बनोस् भनिकन हो। हामी अँध्यारोमा त ठक्कर खाएर लड्छौँ, तर उज्यालोमा हामी सजिलै हिँड्न सक्छौँ। यसै कारण यो बिहानी चाहिँ हिजो सागर दाइले भन्दै हुन्थ्यो, मलाई यो शब्द मन परिरहेको थियो, हामी ज्योति त होइनौँ, येशू ख्रीष्टै ज्योति हुनुहुन्छ, तर हामी ज्योतिका सन्तानहरू हौँ। हालेलुया। अनि ज्योतिका सन्तान अँध्यारोमा हिन्डुल गर्ने छैन पक्कै पनि। त्यसो हुँदै गर्दा यो बिहानी चाहिँ हाम्रो सङ्गति चाहिँ कोसँग हुँदैछ, हाम्रो सङ्गत चाहिँ कोसँग हुँदैछ? यदि हाम्रो अँध्यारोसँग चाहिँ हाम्रो सम्झौता र सङ्गति हुँदैछ भनेदेखिलाई पिता पुत्र पवित्र आत्मासँग हाम्रो सङ्गति भएको हुँदैन। तर हामीलाई थाहा छ अन्धकारको राज्य कोसँग छ भन्ने कुरा पक्कै पनि हामीलाई थाहा छ। त्यसो हुँदै गर्दा यो बिहानी हाम्रो ज्योतिसँग, ज्योति दिनुहुनेसँग, ज्योतिको स्रोतसँग हाम्रो सङ्गति हुनु पर्यो। यदि हामी पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ, हामी सत्य हुँदैनौँ। यदि हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रा पापहरू क्षमा गर्नुहुनेछ र सबै अधर्मबाट हामीलाई शुद्ध गर्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। अनि यो बिहान चाहिँ ख्रीष्ट येशू हाम्रो हृदयमा राख्ने हो भनेदेखिलाई नि हामीले के गर्नुपर्ने रहेछ भन्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ आफ्नो पापहरू स्वीकार गर्नुपर्ने रहेछ। यो भन्दै गर्दा हामीले पाप कहाँ गरेका छौँ भन्ने खालको कुरा आउँछ, तर पक्कै पनि हाम्रो स्वभावमा नै हामी त्यो स्वभावले नै हामीलाई पापी भनेर भनेको कारणले चाहिँ हो, हामी ख्रीष्ट येशूमा धर्मी भएका छौँ, तर दिनदिनै हामी हाम्रो स्वभाव, हामी कतिवटा कुरासँग लडेका कारणले हामी चाहिँ पापी छौँ भने त्यो पाप चाहिँ स्वीकार गर्नुपर्ने रहेछ। यदि स्वीकार गरेनौँ भने त हामीले उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। वचन भनेको अघि नै मैले भनिहालेँ, येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ हामीसँग हुनु हुँदैन भने त पिता पुत्र पवित्र आत्मासँग हाम्रो सङ्गति हुँदैन। त्यसो हुँदै गर्दा हामीले सुनेको त्यो कुराहरू चाहिँ व्यर्थ नै हुन्छ, हामीले विश्वास गरेको कुराहरू चाहिँ व्यर्थ नै हुन्छ। त्यसो हुँदै गर्दाखेरि चाहिँ हामीले जुन कुरालाई विश्वास गऱ्यौँ, सुन्यौँ, हेऱ्यौँ, हातले छोयौँ, अब त्यो कुरा चाहिँ अरूलाई सुनाउनु पर्छ, त्यो कुरा चाहिँ अरूलाई प्रकटीकरण गर्नुपर्छ। तर कसरी भन्दै गर्दा ज्योतिमा हिँड्नु पर्यो। पाप हामीमा हुनु भएन, अन्धकार हामीमा हुनु भएन। अनि मानिसले चाहिँ हामीलाई देख्दै गर्दाखेरि चाहिँ नि ख्रीष्टको सुसमाचार पाउनुपर्छ। हामीलाई देख्दै गर्दाखेरि मान्छेहरू चाहिँ विभिन्न नाना थरीका कुराहरू होइन आलोचना गर्छन्, दुनियाँ के के भन्दै गर्दाखेरि यो त यस्तो छ अरे भन्दा हामीले आफ्नो क्यारेक्टरै मानिसहरूको बिचमा बिगारेका छौँ भने चाहिँ नि हामी ज्योति बन्नै सक्दैनौँ, हामी सुसमाचार बन्नै सक्दैनौँ, हामी मानिसको अगाडि सुसमाचार लिएर जानै सक्दैनौँ। त्यसो हुँदै गर्दा हामी सुसमाचार बन्नु हो भनेदेखिलाई चाहिँ आज हामी ज्योतिसँग सङ्गत हुनुपर्छ, ताकि हाम्रो उज्यालो चाहिँ मानिसहरूको अगाडि देखा परोस्, होइन? हाम्रो उज्यालोमा चाहिँ मानिसहरू हिँड्न सकुन्। अनि यो कुराहरू छ। मलाई मेथ्यूको किताब मनपर्छ। अनि मेथ्यू 5:16 यहाँनिर यसरी लेखिएको छ, लेट your light shining. त्यसो हुँदै गर्दाखेरि हामी चाहिँ ज्योतिका सन्तान हौ अनि ज्योतिमा भएका व्यक्तिहरू जस्तै गरेर जीवनयापन गरौँ, ताकि हाम्रो जीवनलाई देख्दै गर्दा मानिसले सुसमाचार प्राप्त गर्न सकुन्। हुन्छ, यो बिहानी यो वचनबाट तपाईँलाई म इन्करेज गर्न चाहन्छु। हस् त फेरि पनि सबैलाई जय मसीह।